जय शम्भु। आज पनि म तपाईहरु सामु सेयर बजारसँग सम्बन्धित एउटा महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा हामी जिरो इन्भेस्टमेन्ट स्ट्र्याटेजी अथवा हामीले जिरो लगानीमा कसरी ठुलो पोर्टफोलियो बनाउन सकिन्छ भन्ने विषयमा छलफल गर्नेछौँ। भिडियो उपयोगी हुनेछ, अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक गर्न पनि नबिर्सिनुहोला। यदि हामीले जिरो लगानीमा पोर्टफोलियो बनाउने हो भने त्यसको लागि हामीले ट्रेडिङ चाहिँ सिक्नुपर्ने हुन्छ र ट्रेडिङ सिक्नको लागि सबभन्दा उत्तम विकल्प भनेको टेक्निकल एनालाइसिस हो। यदि तपाईहरुले टेक्निकल एनालाइसिस सिक्नु भएको छैन अनि तपाईहरु जिरो लगानीमा पोर्टफोलियो बनाउँछु भनेर सोच्नु भएको छ भने त्यो चाहिँ सम्भव छैन। जिरो लगानीमा तपाईहरुले पोर्टफोलियो बनाउन अथवा जिरो इन्भेस्टमेन्ट स्ट्र्याटेजी लागू गर्नको लागि टेक्निकल एनालाइसिस एकदमै अनिवार्य छ। यदि तपाईहरुले टेक्निकल एनालाइसिस सिक्नु भएको छैन भने यो भिडियोको डिस्क्रिप्सनमा भएको टेक्निकल एनालाइसिस कोर्स अथवा advance technical analysis class all part भन्ने भिडियो प्लेलिस्ट छ, त्यो प्लेलिस्टबाट तपाईहरुले टेक्निकल एनालाइसिस सिक्न सक्नुहुन्छ। तपाईहरुले टेक्निकल एनालाइसिस सिकिसकेपछि जिरो इन्भेस्टमेन्ट स्ट्र्याटेजीबाट जिरो लगानीमा पोर्टफोलियो बनाउन साँच्चीकै सम्भव छ। यो चाहिँ हावादारी कुरा होइन, हैन? हामीले चाहिँ जिरो लगानीमा पोर्टफोलियो बनाउने भनेपछि हावादारी कुरा हो कि जस्तो लाग्न सक्छ, यो हावादारी कुरा होइन। यस्तो साँच्चीकै गर्न सकिन्छ, कसरी गर्न सकिन्छ भनेर हामी यो भिडियोमा विस्तृतमा कुरा गर्नेछौँ। जिरो इन्भेस्टमेन्ट स्ट्र्याटेजीमा हामीले पोर्टफोलियो बनाउँदा पोर्टफोलियो चाहिँ बिना लगानी नै बन्ने हो, त्यसमा हाम्रो लगानी चाहिँ हुँदैन। त्यो भन्नाको मतलब तपाईहरुले पैसा नभइकन पोर्टफोलियो बनाउन सकिन्छ भन्ने कुरा चाहिँ होइन। तपाईहरुलाई सुरुमा ट्रेडिङ गर्नको लागि केही न केही क्यापिटल चाहिँ चाहिन्छ। तपाईहरुले 1-2 लाख क्यापिटलबाट पनि ट्रेडिङ गर्न सक्नुहुन्छ र तपाईहरुले त्यो पैसा लगानी नगरिकन पोर्टफोलियो चाहिँ जिरो लगानीमै बन्ने हो। तर तपाईहरुलाई सुरुमा ट्रेडिङ गर्नको लागि केही न केही क्यापिटल चाहिँ चाहिन्छ। सुरुमै जिरो रुपियाँ छ भने चाहिँ पोर्टफोलियो बन्ने होइन। सुरुमा अलिकति क्यापिटल भएपछि त्यो क्यापिटललाई हामीले ट्रेड गरेर र त्यसको प्रोफिटबाट चाहिँ हामी पोर्टफोलियो बनाउँछौँ र आफ्नो सावा चाहिँ हामी लिएर जान्छौँ र निकाल्छौँ। आफ्नो मेन क्यापिटल चाहिँ हामी त्यो पोर्टफोलियोमा लगाउँदैनौँ, त्यही भएर त्यसलाई जिरो लगानीको पोर्टफोलियो भनिएको हो। यो कसरी सम्भव छ, अब हामी त्यसको बारेमा कुरा गरौँ। जिरो इन्भेस्टमेन्ट स्ट्र्याटेजी प्रयोग गर्दाखेरि मानौ तपाईले कुनै पनि एउटा कम्पनीको स्टक चाहिँ 100 किता 500 रुपियाँमा किन्नुभयो भने तपाईहरुको लगानी 50,000 हुन आउँछ। अब तपाईहरुले त्यो 50,000 लगानी गरिसकेपछि मानौ त्यो कम्पनीको सेयरको मूल्य बढेर गयो, 600 भयो। अब 600 मूल्य भएपछि तपाईले के गर्नुहुन्छ भने तपाईले किनेको 100 किता सेयरमध्ये 84 किता सेयर चाहिँ 600मा बेचिदिनुहुन्छ र तपाईले 84 किता सेयर 600मा बेच्दाखेरि तपाईको क्यापिटल 50,400 जुन तपाईलाई फिर्ता आउँछ र जुन 14 किता तपाईको बाँकी रहेको थियो त्यो चाहिँ तपाईको प्रोफिट हो। त्यसमा त तपाईको लगानी परेको छैन। तपाईले 50,000 लगानी गर्नुभएको थियो, 50,400 चाहिँ 84 किता बेचेर फिर्ता ल्याइसक्नुभयो 500मा किनेर 600मा बेच्दा, र जुन बाँकी त्यो 14 किता सेयर बचेको छ त्यो चाहिँ तपाईको लगानी फ्री भयो र त्यो सेयरले तपाईको लङ टर्ममा बोनस दिन्छ, डिभिडेन्ड दिन्छ, हैन? लङ टर्ममा त तपाईको मूल्य पनि बढेर जाने चान्स हुन्छ। यसरी हामीले बिना लगानी चाहिँ पोर्टफोलियो बनाउन सक्छौँ। यो विधिलाई म तपाईहरू सामु केही उदाहरणसहित सम्झाउनेछु। तपाईले अघि जुन स्टक किन्नु भएको थियो 100 किता सेयर 500मा, त्यसलाई तपाईहरूले 600मा 84 किता बेच्नुभयो, तपाईहरूको 50,000 पैसा फिर्ता आइहाल्यो। अब तपाईले के गर्नुहुन्छ, त्यो 50,000 पैसाको फेरि अर्को सेयर किन्नुहुन्छ र फेरि त्यसमा फाइदा भयो भने आफ्नो क्यापिटल मात्र निकाल्नुहुन्छ र जुन फाइदा भएको सेयर हुन्छ त्यो चाहिँ तपाईले पोर्टफोलियोमै छोड्नुहुन्छ अथवा आफ्नो डिम्याटमै छोड्नुहुन्छ। र तपाईहरूले यसरी लामो समय ट्रेड गर्दा गर्दै सधैँभरि फाइदा हुन्छ भन्ने होइन। तपाईलाई कुनै पाल घाटा भयो होइन, 50,000को सेयर किन्नुभयो, घटेर 48,000 भयो भने तपाईले त्यसलाई घाटामा धेरै होल्ड गर्नु चाहिँ हुँदैन। तपाईहरूले त्यसलाई स्टप लस गरेर निस्किनु पर्ने हुन्छ। स्टप लसको बारेमा सिक्नु भएको छैन भने तपाईहरू यो भिडियो हेरेर स्टप लसको बारेमा सिक्न सक्नुहुन्छ। र तपाईहरूले स्टप लस गरेपछि अर्कोचोटि 48,000को मात्र किन्नुहुन्छ र तपाईलाई प्रत्येकचोटि घाटा हुने, प्रत्येकचोटि स्टप लस हुने त हुन्न। र तपाईले अर्कोचोटि 48,000को किनिसकेपछि त्यो सेयरको मूल्य बढेर जाँदा तपाईले अब फेरि बेच्दाखेरि 50,000 बराबरको बेच्नुहुन्छ होइन। 48,000 लगानीमा तपाईको दोस्रो सेयरमा चाहिँ मानौ तपाईको फेरि 60,000 भयो भने तपाईले 50,000 बराबर बेचेर निकाल्नुहुन्छ। बाँकी जुन 10,000को बाँकी रहन्छ त्यो चाहिँ तपाईको फेरि जिरो इन्भेस्टमेन्ट पोर्टफोलियोमा बस्ने सेयर हो। यसको लागि म तपाईहरूलाई अब उदाहरणसहित बताउन चाहन्छु। म तपाईहरूलाई मैले किनेको सेयरको नै उदाहरण दिन चाहन्छु। 2019को नोभेम्बरमा एचडिएलको प्राइस 1260 थियो र मैले 1260मा एचडिएलको चाहिँ 50 किता सेयर किनेको थिएँ। त्यो बेला मेरो लगानी 64,000 परेको थियो एचडिएलको सेयरमा। मे 2021मा एचडिएलको मूल्य 4520 पुगेको थियो। त्यो बेलामा मैले एचडिएलको 15 किता सेयर चाहिँ बेचेँ र बाँकी सेयर ती छोडिदिएँ। त्यो बिचमा एचडिएलले एकचोटि बोनस पनि दिइसकेको थियो, 50% बोनस दिएको थियो। जुन चाहिँ मैले 50 किता सेयर किनेको थिएँ त्यसमा 25 किता बोनस पनि आएको थियो। मसँग एचडिएलको 75 किता सेयर भइसकेको थियो हैन, 64,000 लगानी गरेको थिएँ, तर मैले त्यसलाई 15 किता मात्र बेच्दाखेरि मेरो चाहिँ पैसा 67,000 फिर्ता आयो। अब तपाईँको बाँकी जुन सेयरहरू थियो त्यो चाहिँ प्रोफिट भयो, 64,000 लगानी गरेको 67,000 फिर्ता आयो र बाँकी सेयर चाहिँ मैले आफ्नो डिम्याटमै छोडिदिएँ, त्यसलाई चाहिँ बेचिनँ र त्यो 64,000को फेरि अर्को सेयरमा लगानी गरेँ। मे 2021मा मैले एचडिएलको सेयर बेचेको पैसाले एमएनबिबिएलको सेयर किनेँ। त्यो बेला एमएनबिबिएलको मूल्य हेर्नुहुन्छ भने 432 थियो। 432मा मैले 150 किता एमएनबिबिएल किनेँ, जुनमा चाहिँ मेरो लगानी 64,800 पर्न गयो। अगस्त 2021मा एमएनबिबिएलको सेयरको मूल्य 780 पुगिसकेको थियो। त्यो बेला मैले किनेको 150 किता सेयरमध्ये 85 किता सेयर चाहिँ 780मा बेचिदिएँ। 780मा बेच्दाखेरि मलाई 66,000 रुपियाँ जति त्यहाँबाट आयो र बाँकी मेरो सेयर रह्यो 65 किता। 65 किता सेयर चाहिँ मेरो अब जिरो इन्भेस्टमेन्ट गयो। मसँग एचडिएलको पनि जिरो इन्भेस्टमेन्टको बाँकी थियो, एमएनबिबिएलको पनि जिरो इन्भेस्टमेन्टको 65 किता सेयर भयो। र त्यो एमएनबिबिएलमा चाहिँ गएको साल 18% बोनस आउँदा त्यो बोनस जोडेर मसँग 76 किता सेयर भयो। अहिलेसम्मको हामीले हिसाब गर्ने हो भने मसँग एमएनबिबिएलको 76 किता भयो, एक वर्षको मात्र बोनस खाएँ। एचडिएलमा 3 वर्षको बोनस आयो, जुन चाहिँ हामीले 50 किता किनेर होइन 15 किता बेचेर बाँकी रहेको थियो एक वर्षको बोनस जोड्दा। त्यसमा थप 2019मा एचडिएलले 50% दिएको थियो होइन, 2020मा फेरि 50% दियो र 2021मा चाहिँ एचडिएलले 75% बोनस दिएको थियो। त्यो सबै सेयर जोड्दा मसँग एचडिएलको 175 किता सेयर भयो, जुनमा चाहिँ मेरो लगानी थिएन, किनभने मैले 15 किता सेयर बेचेर आफ्नो लगानी निकालिसकेको थिएँ। एमएनबिबिएलमा पनि मैले आफ्नो लगानी निकालिसकेको थिएँ। अब एमएनबिबिएल र एचडिएलको सबै मसँग भएको सेयर जोड्दाखेरि 6,36,000को सेयर भयो। त्यसमा चाहिँ मेरो लगानी छैन, किनभने मैले आफ्नो लगानी निकालिसकेको थिएँ। जुन लगानी मैले निकालिसकेको थिएँ त्यो लगानीबाट चाहिँ मैले अर्को सेयर किनेँ होइन, त्यो सेयर पनि यसै गरेँ, जति मेरो प्रोफिट भयो त्यो प्रोफिट भएको जति चाहिँ सेयरको रूपमै छोडिदिएँ र तपाईँको जति आफ्नो सावा चाहिँ निकाल्दै गएँ। त्यसरी चाहिँ मैले धेरैवटा स्टकमा ट्रेड गर्दा मसँग जुन प्रोफिट भएको सेयरहरू चाहिँ बसी नै रह्यो र त्यो चाहिँ जिरो लगानीको भयो। र लङ टर्ममा त्यसको बोनस डिभिडेन्ड जोड्दा जस्तो एचडिएलको बढ्यो, एमएनबिबिएलको बढ्यो, राम्रो कम्पनीहरू छ भने बढ्दै जाँदा चाहिँ तपाईँले जिरो लगानीमा पनि लाखौँको पोर्टफोलियो बनाउन सक्नुहुन्छ। र तपाईँहरूले यसरी मैले दुईवटा इक्जाम्पलमा त मलाई फाइदा भयो, सबैमा मलाई फाइदा भयो भन्ने पनि होइन, कतिपय स्टकमा घाटा पनि भयो होइन, बढेर जाला भनेर किनेको घाटा पनि भयो। घाटा भएको बेलामा चाहिँ म 5-6 हजार अथवा थोरै 6-7% घाटामा निस्किने गर्थेँ होइन, जति पैसा बाँकी भयो त्यसको किन्यो। कुनै टाइममा फेरि प्राइस बढ्दै गएपछि मैले आफ्नो सुरुको जति लगानी जति हुन्थ्यो त्यति पैसाको चाहिँ लगभग सेयर बेचेर निकाल्थेँ, जति सेयर बाँकी भयो। कतिपय स्टकमा चाहिँ मेरो बाँकी भएन, बराबरमा भयो, कति स्टप लस पनि भयो होइन, तर आफ्नो पुरै क्यापिटल गुम्न दिनु भएन। तपाईँहरूले आफ्नो मुख्य लगानी जुन छ त्यसलाई चाहिँ एउटा सुरक्षित राख्नु पर्यो, त्यसमा चाहिँ थोरै घाटामा निस्किन सक्नु पर्यो, त्यो पैसाले बारम्बार ट्रेडिङ गर्ने हो। यदि तपाईँहरूलाई ट्रेडिङ गर्न आउँदैन, टेक्निकल एनालाइसिस आउँदैन भने यो चाहिँ तपाईँहरूको लागि इम्पोसिबल नै हुन्छ। त्यो भएर पनि तपाईँहरूले थोरै लगानीमा पोर्टफोलियो बनाउन चाहनुहुन्छ भने कि त तपाईँले टेक्निकल एनालाइसिस सिक्नु पर्यो, होइन भने तपाईँले राम्रो पोर्टफोलियो बनाउनको लागि चाहिँ तपाईँसँग पहिला नै धेरै पैसा हुन जरुरी छ। होइन भने सासानो लगानी गरेर इन्भेस्टिङ गरेर तपाईँलाई वेल्थ क्रिएसन गर्न एकदमै धेरै वर्ष लाग्छ। जस्तै मानौँ तपाईँ महिनामा 10-20 हजार हाल्दै लगानी गर्दै पोर्टफोलियो बनाउँदै जानुहुन्छ, तपाईँलाई ट्रेड गर्न आउँदैन भने चाहिँ तपाईँलाई ठुलो पोर्टफोलियो बनाउन धेरै लगानी र धेरै टाइम लाग्छ। तर तपाईँले ट्रेडिङको चाहिँ मुख्य फाइदा के हो भने तपाईँले ट्रेडिङ गर्नुभयो भने सर्ट टर्ममै आफ्नो पोर्टफोलियो चाहिँ ठुलो बनाउन सकिन्छ। आफ्नो क्यापिटल निकालिसकेर जिरो इन्भेस्टमेन्ट स्ट्र्याटेजी पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। जिरो इन्भेस्टमेन्ट स्ट्र्याटेजीको मुख्य विशेषता भनेको तपाईँहरूले कुनै पनि स्टकमा ट्रेड गरिसकेपछि त्यसमा नाफा भयो भने तपाईँले नाफा चाहिँ पैसामा लिने होइन, आफ्नो लगानी बराबरको सेयर मात्र बेच्ने, जति पैसा तपाईँको नाफा हुन्छ त्यो चाहिँ तपाईँले पोर्टफोलियोमै छोड्ने हो र आफ्नो लगानीले फेरि अर्को सेयरमा ट्रेडिङ गर्ने। यो प्रक्रिया तपाईँले बारम्बार दोहोऱ्याउनु पर्ने हुन्छ। दोस्रो कुरा भनेको यदि तपाईँले ट्रेड गरेको स्टकमा नाफा भएन भने तपाईँले 5-6%मा स्टप लस गरेर निस्किसक्नुपर्ने हुन्छ। त्यसमा आफ्नो क्यापिटललाई जुन मुख्य पुँजी छ त्यसलाई चाहिँ धेरै घाटा हुन दिनु हुँदैन। र तपाईँले जुन चाहिँ प्रोफिटमा भएको सेयर थियो त्यसमा चाहिँ जति घटे पनि तपाईँले त्यो सेयर बेच्नु भएन, तपाईले जस्तै जुन प्रोफिटमा आएको सेयर जुन तपाईले पोर्टफोलियोमा होल्ड गर्नुभएको थियो त्यो चाहिँ जतिसुकै घटोस् त्यसमा चाहिँ तपाईको स्टप लस गर्ने होइन, त्यो चाहिँ होल्डै गरेर राख्ने हो हैन, नाफामा आएको सेयरको मध्ये चाहिँ। तर आफ्नो क्यापिटलमा चाहिँ स्टप लस गरेर चाँडै निस्किनु पर्यो। यसरी तपाईको किनभने प्रोफिट भएको स्टकको कुनै न कुनै टाइम त बढेर गइहाल्छ, त्यो हिसाबले तपाईले प्रोफिटको स्टकलाई चाहिँ जहिले होल्ड गर्ने हो भने आफ्नो क्यापिटलमा चाहिँ यदि लस हुन लाग्यो भने स्टप लस गरेर निस्किहाल्ने हो। अनि यसमा तपाईले ध्यान दिनुपर्ने अर्को मुख्य कुरा के छ भने तपाईले ट्रेडिङ गर्दा चाहिँ फन्डामेन्टल्ली राम्रो स्टकहरू, बोनस डिभिडेन्ड दिने खाले हैन, कमाई राम्रो भएको, नेट प्रोफिट राम्रो भएको स्टकहरूमा मात्र ट्रेड गर्ने हो। कमजोर स्टकमा ट्रेड गर्नुभयो भने तपाईको जुन चाहिँ त्यो आफ्नो प्रोफिटमा आएको स्टक हुन्छ त्यो स्टकले चाहिँ धेरै राम्रो तपाईलाई रिटर्न दिँदैन। जस्तै मानौँ मैले कति हाइड्रोहरूमा पनि ट्रेड गरेको थिएँ हैन, त्यो हाइड्रोहरू चाहिँ मैले पुरै नै बेच्दिएँ, त्यस्तो हाइड्रो चाहिँ मैले होल्ड गरिनँ किनभने त्यसले बोनस दिँदैन भन्ने मलाई थाहा थियो हैन। न मूल्य लङ टर्ममा धेरै बढेर जान्छ, बुलिसमा बढेर जान्छ, बेरिसमा फेरि हाइड्रोको मूल्य घटेर पहिलाकैमा आइहाल्छ। त्यही भएर तपाईले यदि जिरो इन्भेस्टमेन्ट स्ट्र्याटेजी युज गर्न चाहनुहुन्छ भने फन्डामेन्टल्ली राम्रो स्टक जसको प्रोफिट बढ्दै गएको छ, बोनस डिभिडेन्ड दिन्छ, त्यस्तो स्टकमा चाहिँ गर्नुभयो भने बेटर हुन्छ। र तपाईहरूलाई फन्डामेन्टल एनालाइसिस आउँदैन, जान्नु भएको छैन भने तपाईहरूले फन्डामेन्टल एनालाइसिस पनि यो भिडियोको डिस्क्रिप्सनमा भएको फन्डामेन्टल एनालाइसिस कोर्स भन्ने भिडियो प्लेलिस्ट छ, त्यहाँबाट सिक्न सक्नुहुन्छ। तपाईहरूलाई यो भिडियो उपयोगी लाग्यो भने भिडियोमा लाइक गरिदिनु होला। मेरो लागि केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गरेर दिन सक्नुहुनेछ। र तपाईहरूले टेक्निकल एनालाइसिस र फन्डामेन्टल एनालाइसिस सिक्नु भएको छैन भने भिडियोको डिस्क्रिप्सनबाट सिक्न सक्नुहुन्छ अथवा त्यसको साथसाथै मसँग अनलाइन र फिजिकल क्लास लिएर पनि सिक्न सक्नुहुन्छ। यदि तपाईहरू क्लास लिन चाहनुहुन्छ भने क्लासको डिटेलहरू अहिले स्क्रिनमा देखिरहनु भएको छ। यो क्लासमा जोइन गर्नको लागि र मेरो ग्रुपमा जोइन गर्नको लागि तपाईले मलाई यो भिडियोको डिस्क्रिप्सनमा भएको मेरो मोबाइल नम्बर र फेसबुक पेजमा म्यासेज गरेर सम्पर्क गर्न सक्नुहुनेछ। भिडियो पुरै हेरिदिनु भएकोमा तपाईहरूलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईहरू स्वस्थ, मस्त र व्यस्त रहनुहोला। पशुपतिनाथको कृपा बनिरहोस्। जय शम्भु, जय महाकाल, जय पशुपतिनाथ।